बिहानको समय सडकमा चहल पहल सुरु भएसँगै भैरहवाका चार्जिङ स्टेसनमा भने इभी सवारीको लाइन लागिरहेको हुन्छ। विद्युतीय सवारी साधनको प्रयोग बढेसँगै यहाँ दैनिक भिड बढ्न थालेको छ। बढ्दो मागले चार्जिङ पूर्वाधार विस्तारको आवश्यकता झनै प्रष्ट बनाएको छ। चार्ज गर्न पालो कुर्दै भेटिनुभएका सेवाग्राही नवीन खड्का भन्नुहुन्छ, इभी प्रयोग आर्थिक हिसाबले निकै फाइदाजनक भएको छ। पेट्रोलको तुलनामा खर्च धेरै कम लाग्छ, तर कहिलेकाहीँ चार्ज गर्न पालो कुर्नुपर्ने अवस्था आउँदा केही असहजता हुने गरेको उहाँको अनुभव छ।
अझैसम्म त्यस्तो समस्या भनेर चाहिँ आएको छैन। चार्जिङ स्टेसनहरू चाहिँ एभाइलेबल छ ठाउँ ठाउँमा, राम्रै छ, ठिक छ।
उता स्टेसन सञ्चालक भूपेन्द्र कार्कीका अनुसार अहिले दैनिक 30 देखि 35 वटा इभी सवारीले सेवा लिइरहेका छन्। उहाँका अनुसार विद्युतीय सवारी प्रयोगकर्ता बढेसँगै चार्जिङको माग पनि उल्लेखनीय रूपमा बढेको छ। एउटा सवारी पूर्ण रूपमा चार्ज हुन 30 मिनेटदेखि 1 घण्टासम्म समय लाग्ने गर्दछ। यद्यपि स्थिर विद्युत आपूर्ति र उपकरण व्यवस्थापन भने अझै चुनौतीकै रूपमा रहेको उहाँ बताउनुहुन्छ। बढ्दो चापलाई ध्यानमा राख्दै सेवा विस्तारको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो।
30-35वटा गाडी एभरेजको हिसाबले चाहिँ नि चार्ज भइराखेकै छ। अब त्यो हिसाबले अहिलेसम्म जे होस् राम्रै छ, हाम्रो चार्जिङको चाहिँ नि राम्रै छ। अब अहिलेलाई चाहिँ नि दुईवटा मेसिन छ अहिले हाम्रो, जिबिटी र CCS2। त्यसमा चाहिँ नि चारवटा गाडी चाहिँ नि हाम्रो चार्ज हुनसक्छ एकचोटिमा। अब पछिको लागि चाहिँ नि थप हामीले पाँचवटा जति मेसिन चाहिँ नि राख्ने विचार गरेका छौँ। जति गाडी अब बढ्दै गयो त्यही अनुसारले चार्जिङ स्टेसन थप्नु पनि जरुरी नै छ हामीलाई, किनभने सरकारको मापदण्ड अनुसारले 200 केबिएको लाइन दिने बेलामा चाहिँ नि तपाईँको त्यसमा दुईवटा मात्रै मेसिन राख्न पाइन्छ अहिलेको हिसाबले। तर अर्को त्यो चाहिँ नि अहिले बन्द नै गरेको छ, जे होस् अनुदानमा आउँथ्यो पहिला ट्रान्सफर्मर, त्यो हिसाबले अहिले चाहिँ बन्द छ। अहिले चाहिँ आफ्नै लगानीमा चाहिँ नि ट्रान्सफर्मर हाल्नुपर्ने हुन्छ।
यसैबीच नेपाल विद्युत वितरण केन्द्र भैरहवाका प्रमुख सहायक प्रबन्धक सुरज रेग्मीका अनुसार हाल भैरहवामा 13वटा चार्जिङ स्टेसन सञ्चालनमा रहेका छन्। इभी प्रयोग तीव्र रूपमा बढिरहेकाले थप पूर्वाधार आवश्यक भएको उहाँको भनाइ छ। भैरहवा सहरी केन्द्रका रूपमा विकास हुँदै गइरहेको बेला यहाँ इभी प्रयोगकर्ता उल्लेखनीय रूपमा बढ्दै गएको उहाँ बताउनुहुन्छ, जसले विद्युत खपतमा पनि सकारात्मक वृद्धि गराएको छ।
विद्युत प्राधिकरणको हिसाबले हेर्दाखेरि यो खपतको हेर्दा पनि प्रत्येकचोटि प्रत्येक महिना चाहिँ केही न केही इभी चार्जिङ स्टेसनहरूबाट चाहिँ खपत बढिरहेको देखिन्छ र ग्राहकहरूले पनि जति धेरै चार्जिङ स्टेसन भयो उति फास्ट हिसाबले यात्रा गर्ने क्रममा होस् अथवा आफ्नो घरै बसेको बेलामा होस् अथवा लोकल्ली पनि होस् होइन, त्यो चाहिँ उसले चार्ज गर्न सक्छन्। हामीले भन्दाखेरि अब विगतका दिनमा जिरोबाट सुरु भएको अवस्थामा योसम्मको आउनु पनि एकदम उपलब्धि नै हो र भविष्य पनि यसको चाहिँ डिजल पेट्रोलभन्दा चाहिँ बिजुलीमै भविष्य चाहिँ देखिएको कारणले चाहिँ आगामी दिनमा चाहिँ यो खपत चाहिँ अझै बढ्दो रेटमा चाहिँ वृद्धि हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
इभी सवारी प्रतिको आकर्षण बढिरहँदा भरपर्दो, सहज र पहुँचयोग्य चार्जिङ सेवा विस्तार गर्नु अब दिगो यातायात र ऊर्जा व्यवस्थापनका लागि अपरिहार्य बन्दै गएको छ। बुटवल टुडे टिभीका लागि प्रेरणा नेपाली, भैरहवा।